बसे आफै रुँदै हे हे गर्दै झगडा गर्दै जान आँट्यो भनेर थाहा पाइसक्यो। जाने ऊ जाउँ अरे।
उता उता।
ल है सायाङ त अब पछ्याउनु थाल्यो है हामीलाई त।
आऊ तन्नेरी भएछ, आऊ।
आमामामा डेन्जर छ त नि हिमाल त यार, भारी बोकेर गाह्रो छ लौडेको जिन्दगी यार, गाह्रो छ। सलाम छ सलाम। हाम्रो यहाँबाट झरेको रहेछ ऊ, त्यहाँबाट झरेको तलभित्र झरेको अस्ति गाडी है। ऐना सबै भुइँभरि छ त यार, ऐना त कोही त साँच्चै छैन। आमामामा गाडी कति बाक्लो, अब राति पनि यति धेरै चल्दो रहेछ यार।
के गर्दै हुनुहुन्थ्यो? ड्याम खेल्दै?
मोटीहरू हामी सब कुरा गरेर भोलि बिहान भात खाने गरी आइपुग्नुहुन्छ दाईहरू शनिबार चाहिँ भन्दै बसिरहेको।
मैले सताएको छ।
मलाई स्वागत छ अरे।
हेलो हाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदारा युट्युब च्यानलमा। राति बिहान 5 बजी उठेदेखि तातान तुतुन तातान तुतुन गरेको अहिलेसम्म घामै माथि पुगिसक्यो। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरा तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ हामी समिता र म चाहिँ काठमाडौँ जाँदैछौँ होइन। अनि समिताको हस्पिटलको डेट भोलि ठ्याक्कै पुरा हुन्छ, भोलि आउनुपर्ने हुन्छ। तर हामी भोलि चाहिँ हस्पिटल जान भ्याउँछौँ कि भ्याउँदैनौँ, नभए पर्सितिर जान्छौँ हस्पिटल चाहिँ समिताको लागि। अनि त्यसपछि फेरि तल तरहराबाट दिमा र दिपाहरू पनि आउनुहुन्छ। दिमाको पनि फलोअपमा बोलाएको छ नि त, 3 हप्तापछि भनेको छ, 3 हप्ता पुरा हुन आँटिसकेको छ। त्यसपछि तल हाम्रो भेट हुन्छ दिमाहरूसित पनि, ठुलो दिमाहरूसित दिपाहरूसित पनि। अलिक टाइम लाग्छ भने हामी तरहराबाट जाउँ कि भनेको, फेरि काठमाडौँमै आउने रहेछ, त्यही भएर किन जानु त्यत्रो लामो बाटो भनेर हामी यताबाट डाइरेक्ट जान्छौँ। अनि हामी यताबाट डाइरेक्ट जान्छौँ, दिपाहरू उताबाट आउनुहुन्छ। सो अनि त्यस्तै हो। अनि आजबाट चाहिँ हामी फेरि घरमा चाहिँ सानो दिमा र सायाहाङ नामनाहाङ मात्रै हुन्छ होइन। उफ के गरे हाँ? हेलो भन न, हेलो भन, हाई भन। माम खाँदै गरेको हो? हो बाई बाई गरे आवाजदेखि बसे बसे आफै रुँदै हे हे गर्दै झगडा गर्दै। उफ धुलो त धुलो उडा है, हे हे गर्दै बसे। हस् भन्न। र यसपाला चाहिँ फेरि सानो दिमाहरू चाहिँ यहीँ आफै पकाएर खान्छौँ भनेर भन्नुभएको छ। आफै पकाएर खान्छन्, कुखुरा सुँगुर गर्ने हो, कुखुरालाई चारो सुँगुरलाई चारो, अनि बच्चा हेर्दै बस्ने हो, त्यो अरू केही काम छैन होइन। मकैहरू रोप्न हामीले अरू मान्छे नै लगाएको छौँ, भोलितिर आएर रोपिदिनुहुन्छ होला। अनि वस्तुहरू पनि छैन, वस्तुहरू चाहिँ तल हाम्रो मुङ्गे काकाले, मुङ्गाधन राई हाम्रो काका हुनुहुन्छ होइन, उहाँले लगिसक्नु भएको छ बाँध्नको लागि। उहाँहरूसँग यहाँ नसक्ने भएकोले गर्दाखेरि दिपाले रिक्वेस्ट गरेर तल लानुभएको छ है। अनि त्यस्तै हो, अरू त केही पनि छैन। अब हामी जाँदै गर्छौँ, हेर्दै गर्नु होला है। हामी रेडी भइसक्नु आँटिसक्यो भनौँ, भइसक्यो भनौँ न। अब चाहिँ बिहानदेखि उठेकोदेखि रेडी भएको भएकै। यो किचन बनाउनु पर्ने भए हामी आएर मात्रै हुन्छ होला सायद। यहाँ ढुङ्गा चाहिँ छ। हजुर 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 हजुर, यहाँ दुई पिल ढुङ्गा छ त, यहाँ छैन होला। ल दर्शक हामी चाहिँ रेडी भइसक्यौँ। सायाङ्गै पछ्याउँदैछ होइन।
जाने भन्दैछ।
हेर नि त्यहाँ जाने भनेर त्यहाँ तन्किँदैछ भाउजूसित लानु अरे, उनलाई पनि काठमाडौँ जान्छु अरे।
लो लो त्यता पो जानु अरे,
तन्किँदैछ,
जाने अरे स्याङ पनि डुल्नु। आऊ तिमी र म जाउँ।
मान्दै छैन त यो त। बोलाउँदा दिमा फेरि
चाउचाउ दिन्छु, चाउचाउ चाउचाउ दिन्छु, चाउचाउ।
मान्दै छैन है। लु भाउजू जानु आँट्यो भनेर थाहा पाइसक्यो, यता फर्क त, जानु आँट्यो भनेर थाहा पाइसक्यो। जाने ऊ जाउँ अरे,
उता उता।
तँलाई फटालाई
चाउचाउ दिन्छु, चाउचाउ छ,
चक्लेट खाने, चक्लेट चक्लेट दिन्छ आमाले।
चक्लेट
ल मान्दै छैन उसलाई, चक्लेट पनि चाहिएन अहिले। ऊ बाई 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 पो गर्दैछ फटा त।
चाहिएन।
कहाँ जाने त, कहाँ जाने हाँ?
उता अरे, उता अरे।
ल है सायाङ त अब पछ्याउनु थाल्यो है हामीलाई त।
तन्नेरी भएछ, आऊ जाउँ जाउँ।
जानै मान्दै छैन।
मान्दैन त, तन्नेरी पो भएछ यो त, मान्दैन त। उता जाने रे, हामीसँगै जाने काठमाडौँ।
हजुर अब काठमाडौँ हिँडेको हामी।
लु निनीसँग चाहिँ जाऊ, जाऊ निनीसँग जाऊ। चाउचाउ चाउचाउ दिने अरे निनीले त।
आमासँग त जाँदा निनीसँग जान्छ झन्। ल हामी गयौँ ल त्यो बस्नु, राम्रोसँग बस्नु है, सुन्नुभयो? ल अरे त्यहाँ ऊ गर्नु, हामी अघि भनेको थियो नि जाउँ, त्यो ठ्याक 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 गर्नु फेरि। ल हामी चाहिँ हिँडेको अब। मम्मी कहाँ गयो? हठाइला कहाँ माथि? हँ अस्तिको मासुको पैसा अरे भन्नु ल, सुँगुरको दिनु बिर्सिएछ अरे भन्नु ल, हराउँछ है फेरि। समिता चाहिँ परबाट हिँड्दै झरेको छ पल्लो डाँडामा, म चाहिँ यताबाट आएको। अलिक झोलासँग अप्ठ्यारो छ नि त, अनि हाम्रो एकजना माइला भाइलाई पनि भनेको छु झोला बोक्नको लागि चाहिँ, त्यही भएर यहाँ भाइ आइसकेको हो खोइ त। ए माइला भाइको बाइक यहाँ छ, अघि नै आइपुगेर छ। म चाहिँ माथि एकछिन कुरा गरेँ त्यही हाम्रो बुहारी नानीहरूसित माथि भेटेर। ए नघुरै हो मन दूर पनि दूरी होला को माम भाउजू मना छानो मजाले दूर नथुइमा कि उकालो बि
दुई तिनवटा छ होला।
अँ नक लिसीको नि लुदै थियो खोइ। ल चाहिँ हामी चाहिँ हिँड्यौँ अब, समितालाई बोकेर जाँदैछु म। हामी चाहिँ ओह्रालो लागेर पनि तलतिर दुई टर्निङ आइसक्यौँ, अप्ठ्यारो बाटोतिर। यतातिर अलिक अप्ठ्यारो छ नि त बाटोहरू, यतातिर चाहिँ गरङ गुरुङ गरङ गुरुङ छ बाटोहरू पनि, गट्टा र गिट्टी। माइलाले अगाडि पठाएको छौँ हामीले अहिले, माथि बाहिर जानुपर्ने थियो र सर्ट टोइलेट लाग्यो नि त सर्ट। ल ढुङ्गा पाएको छ त बिचमा यार, कहाँबाट आयो नि पल्टेर यो। हामी चाहिँ पाथेका आइपुगेको चाहिँ लगभग झन्डै 1 घन्टा भइसक्यो। यहाँ आएर चाहिँ अनि यहाँ बाइकहरू बनायौँ। मेरो बाइकको चाहिँ नम्बर प्लेटहरू फुस्किरहेको थियो थर्केर होइन, बान्यौँ।
छुट्टी गएको छ हौ।
अनि सामानहरू हिजो होला दिइपठायौँ दिवेश भाइलाई, बस माथि पुगिसक्यो। अनि यहाँ आएर पनि हामी खाजा खाँदैछौँ, चाउमिन, यहाँ चिकन चाउमिन खाँदैछौँ होइन। अन्त खाएर हामीलाई बाटो लाग्छौँ आज कहाँसम्म, आज दिक्तेलमा पस्छौँ पस्दैनौँ हामी।
बस्दिनँ।
Thank you. यहाँ हाम्रो भाइ पनि यता, भाइ चाहिँ यहाँबाट फर्किने, झोला ल्याइदियो यहाँसम्म। अनि तेल क्या ठ्याक्क भर्ने दिन चाहिँ परेको सही हुन्थ्यो क्या, सजिलो। त्यही भएर सोधिरहेको हिजो ए अस्तिको दिन कहिले अरे?
अस्तिको दिन परेको थियो नि।
अँ ठ्याक्कै त्यो अस्ति लगेको चाहिँ सबै सकिएर। यो चाहिँ नखाउ तिमी, यो म मात्रै खान्छु।
नखाने नाक मुनिमा त।
ल हामी चाहिँ पाथेकाबाट खाजा खाएर नि हिँडेको, तर यहाँ ठ्याक्कै फेरि घरहरू खन्दै हुनुहुँदो रहेछ, त्यो बाटो ब्लक रहेछ। सो यहाँ सफा गरेपछि फेरि जानुपर्ने स्थिति देखिरहेको छु म यहाँ। ल अलिकति मलाई चाहिँ बाटो खोलिदिनु भयो। ए ल हामी चाहिँ दिक्तेल कटेर गइसक्यौँ। मैले भिडियो चाहिँ खिचिनँ रहेछ, बिर्सेछु कि। अनि अब बलमा त्यो पेट्रोल भर्ने हो, अनि पेट्रोल भरेर जाने हो काठमाडौँ सिधै फुल बनाएर। 3 लाइनमा झरेछ, 3 लाइनमा झरेको छ तेल होइन। कोटाङ फ्युल सेन्टर भनेको छ। मलाई फुल अघि अघि हामी पछि पछि हिँडेको छौँ सबभन्दा लास्टमा क्या। धेरैजनामा हिँड्यो भने मजा आउँछ कि क्या हो, एक्लै अल्छी लाग्छ हिँड्नुभन्दा धेरैजना उता रमाइलो लागिरहेको तलतिर।
उही हिमाल देख्यो खतरा, आमामामा डेन्जर छ त नि हिमाल त यार, खतरा देखिरहेको रहेछ हौ। हिमाल चाहिँ मुडेबाट भनौँ, मुडेको कि के भन्छ यो ठाउँलाई। हाम्रो देशको सान, हाम्रो देशको सुरक्षाकर्मीहरू कहाँ लाग्नु भएछ नि भारी बोकेर। गाह्रो छ लौरेको जिन्दगी यार, गाह्रो छ। सलाम छ सलाम हाम्रो। कसम लौरेको जिन्दगी। होर्लुङ आइपुगेछ, होर्लुङ हलेसी आइपुग्यौँ है, हलेसी च्याक्क पारामा हलेसी दर्शन। हिमाल पनि देखिरहेको छ उतापट्टि। ल कति बज्यो नि अहिले? 12 बजेभन्दा छिटो आइपुग्यौँ त अनि, 1 घन्टा लाग्दैन त नि हलेसी आइपुग्नु त यार। ओ मनाइपेमै हौँ होला यो चाहिँ होइन। अनि बुद्ध धर्म के हो यहाँ कहाँ बोल्दो रहेछ, मस्त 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 बास्ना आइरहेछ पुगेको, टाङ्दै पनि रहेछ। अब यहाँबाट फेरि ओम नमः शिवाय ओम नमः शिवाय आइपुग्यौँ यहाँ हलेसीको मेन गेट। ओम नमः शिवाय ओम नमः शिवाय। कति पो बज्यो घरि त हेर्नु पर्ने थियो गाँठे, कति घन्टामा आइपुगिएछ।
ल हामी चाहिँ कदुवा आइपुग्यौँ। अनि कदुवानिर चाहिँ बसेर एकछिन बाइक पर राखेर, एकदम गर्मी बढिसकेको छ यतातिर चाहिँ, एकदम तातो रहेछ, हाम्रो गाउँ जस्तो लागेको त होइन रहेछ। अनि ऊ स्वामी त चाहिँ बरफ खाँदैछ, आइसक्रिम, चिसो लागेर। म चाहिँ यो खाँदैछु। यो चाहिँ उतापट्टिको पसलमा फ्रिज छैन रहेछ, तातो तातै छ, यो पनि खाँदैछु तिर्खा लागेर। अब यो हामी खाएर एकछिन बाटो लाग्छौँ। कति बज्यो अहिले भन्दाखेरि चाहिँ
एक होला।
1:19। फेरि कसले कल गरेछ मलाई? फेरि बाटोमा हुन्छ थाहै हुँदैन कल आएको, कसले कल गर्ने? ज्ञानराज दाइले नै गर्नुभयो रहेछ। टेबलमा राख्ने त के महँगो चाहियो र होइन?
त्यहाँबाट हिँडिसक्यौँ, म मुख पनि धोएँ, चिसो पनि भयो है तातोमा। अहिले हावा के मुख धोएको त यहाँ उमा त चिसो भयो त्यतातिमा त के अरे हेलमेटमा त किन बसेछ नि। मासतिर भत्किएको रोडहरू देखेको थियो, खिचिएन। यस्तो भिरालो छ यार जग्गा यार यहाँ, यस्तोमा रोड छ हुन चाहिँ। तिनवटा ठ्याक्कै टर्निङनिरपट्टि लाइन आउँदै रहेछ। दिउँसो चाहिँ दर्शकबिनहरू यो बाटो टन्नै गाडी आउने रहेछ। बिहान हामी हिँड्दा त एउटै भेटिँदैन, आएको चाहिँ प्राय। तर खै कहाँबाट आएको गाडी हो यिनीहरू होइन, कि बिहानै हिँडेर आएको हो कि काठमाडौँबाट राति नै? यतातिर अस्तितिर त गाडी आउँदैन थियो नि त, आज गाडी आउँदैछ। अनि जयराम घाट आइपुग्यौँ, जयराम घाटको पुल अब टक्क रङ्गले होइन। कोसे कोसियो चाहिँ ल तरियो है। अब चाहिँ हामीले पनि चट्ट पारामा दुधकोसी पुल तरियो। रोडतिरको उमा आइपुग्यौँ होइन। अनि यहाँ वास्तवमा अप्ठ्यारो थियो गाडी भेट्यो साँघुरो बाटो के। अनि अस्ति चाहिँ पारी उयो पारीको रोडबाट चाहिँ गाडी खसेको थियो। खोइ अनि खसेको थियो दुर्घटना पारीपट्टि पल्लो पल्लो बाटोबाट झरेको थियो है। कसरी झरो झरो सजिलै छ, ठाउँ त ठाउँ चाहिँ त्यो कसरी दिन दशा लाग्यो बेला के हुन्छ हुन्छ दर्शकबिनहरू। यहाँको ऐना चाहिँ के भएको नि यस्तो उता फर्काइदिएको छ त। हो यस्तै खालको अघि गएको जस्तो ऊ पर जस्तो भ्यान झरेको यताबाट जाँदाखेरि, ऊ यहाँबाट झरेको रहेछ, ऊ त्यहाँबाट झरेको, तलभित्र झरेको अस्ति गाडी परलङ्गै। अझै पनि त्यहीँ छ होला गाडी त, कि लगो नि त्यहीँ छ हो। यहाँबाट कहाँबाट झरेको रहेछ अस्ति गाडी, कसरी झऱ्यो यहाँबाट नि? सजिलो छ त नि, कसरी झऱ्यो? झर्कपुर 2 किलोमिटर, सुनकोशी पुल। कत्रो सानो सानो भेडा हो, सबै सानो सानो मात्रै छ त भेडा त फेरि। ए कस्तो क्युट क्युट भेडाहरू यार, तर सानो सानो के थुम्बा चाहिँ छैन गर्छ। कत्रो कत्रो पहाडहरू फोरेर बनाएको छ रोडहरू चाहिँ यहाँ दर्शकबिनहरू। वासरुम पनि होला, पहाड पहाडबाट फोरेको बनाएको रोड। ल हामी चाहिँ दर्शकहरू खुर्कोट आइपुगिसकेका छौँ। खुर्कोट बजार, खुर्कोट लेखेको छ यहाँ होइन। आज चाहिँ दिउँसै आइपुग्यो त हामी त, कता खाजा खाने ठाउँ थियो अस्ति हामी त्यहीँ खाएको जस्तो लाग्यो आज। म पहिला खुट्टै दुख्यो मेरो त, काक्रा कुक्रो भइगयो नि।
मऱ्यो नि।
खुट्टा दुखेर कति बज्यो अहिले? 3:38 भएछ यार।
रातो भइरहेको छ।
ब्याट्री पनि लो भएछ यार गोप्रोको। आमा आयो
उता हिँड्नु न।
घुँडै दुख्यो मेरो पनि। दिपेश भाइले कल गरेको थिएछ, किन
गर्मी भयो। त्यस्तो गर्मी रहेछ हौ।
आज काठमाडौँ पुगिन्छ। ल खाजा आयो हाम्रो खाजा। ए मेरो गोप्रोको ब्याट्री सकिन आँटेछ, चाहिँ चेन्ज गर्नुपर्ने यार। ओहो हात धोएर आउनु त वासरुममा त, त्यो रोटी धेरै हुन्छ। रोटी तरकारी खाएको।
ए अनि म पनि जीवी त आउने जस्तो कुरा थियो, अनि जीवीहाङ दाइलाई अहिले त टिचिङ हस्पिटलमा।
अनि बुढो कहाँ कोठाइमा हो कि केमा गएछ?
कोठैमा होला हौ।
हार्ट एट्याक भएर नि?
अँ, हार्ट एट्याक भनेको चाहिँ छ, अब खै रिपोर्ट आउनु बाँकी छ।
हो र?
खानु खानु तर
गुन्द्रुक खाउन, गुन्द्रुक दामी छ नि, मिठो छ भनेको त नि खाँदैन भने मिठो हुन्छ भने मैले। र हामी चाहिँ दर्शकहरू यहाँ खाजा खाएर जाँदैछौँ, हिँडिसक्यौँ यहाँबाट खुर्कोटबाट। 4:30 भइसकेको छ अहिले। अब भरे 8 बजीसम्म चाहिँ काठमाडौँ पुगिन्छ कि भन्ने छ। आज चाहिँ अलिक छिटो पुगिन्छ जस्तो छ, किनभने आज बाइकमा भारी धेरै छैन कि, बाइकमा भारी धेरै नभएको अलिक तानिरहेको छ कि मजाले, अनि त्यही भएर हो। आज पुगिन्छ पुगिँदैन, पुग्यो भने पुग्यो, पुगेन भने अब जहाँ ढिलो हुन्छ त्यहीँ बसेर भोलि बिहान जानुपर्छ। छिटै रात पऱ्यो भने के छ, परतिर जाम पनि हुनसक्छ। त्यो भत्केको त्यो के अरे रुसी खोलातिर के अरे अब त्यही त त्यतातिर ढिलो हुन सक्छ होइन, हिँडेको ठाउँमा भने जस्तो हुँदैन नि त, अनि त्यस्तो हो। ल दर्शकबिन हामी चाहिँ मूलकोट आइपुगेका छौँ होइन। मूलकोटको यहाँ सेतीदेवी मन्दिर, यहाँबाट ऐना स्टार्ट हुन्छ है, पुरै ऐनै ऐना छ। अनि है ऐना सबै भुइँभरि छ त यार, ऐना त कोही त।
हावाले होला हिजोको, साँच्ची हावा खतरा चलाएको थियो त्यसले रहेछ। ए पहिरो पनि भत्केछ यहाँ त, पहिरो पनि भत्केछ नि यहाँ त। खतरा यार हावाले त ऐना त आम्मामा भुइँभरि छ त हौ। यहाँ चाहिँ तपाईँको चाहिने दर्शन गर। आम्मामा ऐना त कसम दर्शन गरियो नरोकिकनै, नरोकिकनै गरियो है दर्शकहरू। ढिलो हामी घर पुग्नुपर्ने छ। ऐना ऐना सबै भुइँभरि रहेछ, सबै हावाले झार्दैछ के खतरा गरी। आम्मामा हावा भुँडी झऱ्यो नि त, खतरा झरेछ हौ। ल हेर्दै गर्नु होला। मूलकोट अब तल छ मूलकोट चाहिँ। ल अब चाहिँ दर्शकहरू यहाँबाट चाहिँ हामी उँधो जानुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ रोड अब बिग्रेको छ होइन। अब पहिरोमा झर्दै निक्लिँदै, बिग्रेकोमा झर्दै निक्लिँदै गर्ने हो। अब बाटो यस्तो, अब चाहिँ पिच रोड छैन, यस्तोमै जाने हो निक्लिने हो होइन। फर्स्ट ए यता त खोला रहेछ त फेरि। ए बाइक फर्काउँदै धन्न हामी यतै आइछ यहाँ। हो यहीँ हो, म लडेँ, हामी लडेको यता होइन भयो। ओ बुढी सविताले सुन्दैछन्। अहो बाटो त यहाँ आमामा हो, आमामा गल्टाङ गुल्टुङ छ त। ल ल बाटो बनाउँदै रहेछन्। कताबाट हो कताबाट हो यहाँ? हामी साँच्ची यहाँ पो लडेको त दर्शकबिनहरू, हो यो माथिल्लोबाट के, यहाँबाट हामी लिक चेन्ज गरेको, यहाँ त ब्ल्याङ्क हो यहाँनिर लडेको नि। यस्तो अवस्था थियो यहाँनिर। तेरिका धुलो चाहिँ उडाउने नै रहेछ है, धुलै धुलो नै होइन भयो नि। रोसे गाउँपालिका के हो यहाँदेखि चाहिँ, रोसे खोला के हो, जाम पो भइरहेको छ कि फेरि, फेरि यहीँ जाम भइरहेको छ यार होइन। यो ठाउँको नाम ठ्याक्कै थाहा भएन मलाई। यस अब हामी धुलीखेल पुग्न पुग्न लाग्यो भनौँ न। यो अगाडिको यो हाम्रो अगाडिको गाडीमा चाहिँ राँगो बोकिरहेको रहेछ। यो काठमाडौँमा मोमो बन्ने भयो, यो चाहिँ मोमो बन्ने भयो राँगाको। त्यहाँबाट ल्याउँदै गरे हो दुईवटा राँगा है यो अगाडिको गाडीमा। चेकपोस्ट अब पुग्नै आँट्यौँ है। अब धुलीखेलको चेकपोस्ट कति बज्यो खै, अँध्यारो त झ्याप्पै अँध्यारो भयो अब चाहिँ जस्तो लाग्दैछ। अँध्यारै लाग्यो। चेकपोस्ट यहाँनिर हो चेकपोस्ट चाहिँ। मलाई नि एकचोटि चाहिँ चेक गराएको थिएँ, तर यो चेक गराएको थिएन। आउँदाखेरि काठमाडौँबाट घर जाँदाखेरि चाहिँ चाहिँ कहिले चेक गराएको हेर्दै गर्दा धुलीखेल अब पुगिहाल्यो। ओभरटेक गर्ने ठाउँ छैन, किनभने साँघुरो छ कि घुम्ती घुम्ती आएको आएकै छ। त्यो ओभरटेक गरेको उताबाट आइहाल्छ। त्यही भएर कसैले कसैले ओभरटेक गरेको छैन अहिलेसम्म। मिल्दै पनि मिल्दैन यो ठाउँमा, त्यसमाथि राति होइन, कताबाट आउँछ आउँछ फेरि गाडी उताबाट आइपुग्छ है। हामी चाहिँ अहिले धुलीखेल आइपुग्यौँ है दर्शकवृन्द। धुलीखेल कति चाहिँ बज्यो खोइ, धुलीखेल आइपुग्यौँ धुलीखेल होइन। ए गाडी त उता घुम्दो रहेछ नि त अहिले त। बाटो त खन्दै रहेछन्। आम्मामा धुलो उडाइराखेर गयो। बाटो चेन्ज भएछ हौ यतातिर, बाटोको सकलै चेन्ज। अस्ति अर्कै थियो, अहिले अर्कै बनाइहालेछ। हिली र मिली है दर्शकवृन्द सहरको नजारा हामी चाहिँ अहिले साँगा आइपुगेका छौँ। साँगाको त्यो बनाउँदै गरेको ठाउँ पुग्यौँ। अब भक्तपुर टेक्दैछौँ है दर्शकबिनहरू। भक्तपुर पुग्न आँट्यौँ, तर लास्टै धुलोले कम्ता चाहिँ पुरेको छैन आज, कम्ता चाहिँ छैन। गाडी कति बाक्लो हो। अब राति पनि यति धेरै चल्दो रहेछ यार। आमामामा, बास बस्नु पर्ने रहेछ बरु उतै यार। साला बास बसेको भए उतै हुन्थ्यो यार। त्यो धुलो खाइँदैन थियो होला हौ। आमामामा, यो थिमी छेउछाउको यो रोड चाहिँ खुल्ला रहेछ है, पुरै खुल्ला रहेछ अहिले चाहिँ। अघि बेलुकातिर त लास्टै जाम हुन्थ्यो होला यता पनि। के कोटेश्वरमा चाहिँ भए जाम पनि छ कि भए कोटेश्वरमा के थाहा अब। अहिले चाहिँ खुल्ला रहेछ मजाले। हामी चाहिँ अहिले यो कौशलटारमा जाममा परेका छौँ। अघि दुई तिन ठाउँमा जाम परेको थियौँ, अहिले पनि जाममा अझै परेको छ। ठुलो जाम होइन, राति परेको होइन। कुरै दुखेछ हौ।
आइपुग्नु भयो।
हजुर। ए
ताजा खाना बसाल्नु लाग्यो, ताजा खाना बसाल्नु लाग्यो।
हाँ कति बज्यो? 8 बजी आइपुगिन्छ होला। 8 बजेकै रहन्छ नि अझै।
8 बजी मात्र लाग्यो।
हजुर हजुर।
अब 20 मिनट बाँकी छ। कताबाट आउनुभयो तपाईँहरू?
खोटाङ दिक्तेल।
उतैदेखि हो र बिहानै हिँड्नु भयो कि
हजुर हजुर। होइन नि, गाउँबाट 8 बजीतिर हिँडेको है।
8 बजीतिर?
8 बजीतिर बाटोमा अल्मलिँदै आइयो
ए, तपाईँहरूको भिडियो हामी हेरिरहेको हुन्छ के।
हो।
होमवर्क गर्दै थिएँ, यहाँ फोटो बोलाउन आएको थिएँ।
होमवर्क गर्दै ए
हेलो।
हातै दुख्यो हौ। हेलो सन्चै भान्जा, के गर्दै हुनुहुन्थ्यो?
हेलो।
ड्याम खेल्दै? ए आया
दबाई आइपुग्नु भयो?
अँ गाउँबाट आइपुगेको नि, गाउँबाट आइपुग्नु भयो भन्दै हुनुहुन्छ हाम्रो भान्जाले। गाउँबाट आइपुग्यो नि भान्जा, गाउँबाट। के अरे बस्दै आउँ कि भनेको फेरि आइपुगेर जस्तो लागेर फेरि खिची खिची आएको नि।
आम्मो, धुलो त डेन्जर रहेछ।
ए धुलो त कति कति कुरै छोडिदियो, म सबै के कपडा चेन्ज गर्नुपर्ने छ नि भान्जा।
या।
लु जाउँ माथि। खै कि सुइँयाएको के?
चाबी।
एकछिनमा म बाइक लगाइराख्छु।
अरविन्दमा?
अँ अरविन्दोमा नान स्टाफ आएको नि त, नान स्टाफ, नान स्टाफ आउनु।
या।
हँ
स्पिड लिन तुइ त अनि म तुइ
तिमी चाहिँ ल त्यो
आजै आइपुग्नु भएको त, हिजो हिँडे आयो कि कहिले हिँड्नु भएको तपाईँहरू?
आज हिँड्यो नि,
अनि कति छिटो आउनुभयो त?
आज हामी त अब ढिलो हिँडेको नि घरबाट त।
होइन अब त बाटो ओइ कस्तो तर्सी म त बाटोमा चाहिँ आइपुग्ने भएछ त अब।
अँ अहिले बाटो अलिक ऊ भएर नि, हिउँदो भएर नि।
ए म त्यो गरिदेऊ त तिमीले।
फेरि यस्तो नि त गरी नमस्ते।
नमस्ते।
फेरि यस्तो नि त आज खासै भारी बोकेन नि त, पहिला जस्तो लुगाइ केही नलिएको खासै यहीँ छ भने सजिलो।
ए भनेपछि कति घन्टामा आइपुग्ने रहेछ हिँड्यो भने मजाले?
खै कति घन्टामा आइपुग्यौँ नि हामी?
मोटीहरू हामी सब कुरा गरेर भोलि बिहान भात खाने गरी आइपुग्नुहुन्छ दाईहरू शनिबार चाहिँ भन्दै बसिरहेको।
अझै हामी पाथेकामा 1 घन्टा बस्यौँ है, अनि दिक्तेलमा बस्यौँ अलिक।
चाकैती भयो आज।
घरबाट बिहान हिँडेको त अलिक छिटो आइपुगिन्थेछ उज्यालोमै।
के आज स्पिड कुदाएर
घरबाट 8 बजी हिँडेको नि घरबाट।
रुई रुई लाग्यो।
ल फाइनली घरमा आइपुग्यौँ, रुममा, सरी रुममा, यहाँ काठमाडौँमा बहिनीहरूकोमा। ठ्याक्कै अहिले कति बज्यो भने हामी लगभग 8 बज्नु 20 मिनट हुँदाखेरि आइपुगेको। अनि घरबाट बिहानको 8 बजीतिर हिँडेको हामी हो।
मम्मी, यो लेख्दा
हजुर
हो।
हुन्छ, म घरमा नेपाली भाषा बोल्छु, बुबा नेपाली र आमा कहिलेकाहीँ राई भाषा बोल्नुहुन्छ।
अनि त्यही अब अलिकति पाथेकामा बस्यो अलिक नै होइन। मेरो चाहिँ विचारमा के नि खुर्कोटमा बस्नुला सोचेको थिएँ, तर उज्यालै थियो र अनि आएको नि। हेर्दै गर्नु म बाइक थन्काएर आउनु पर्नेछ हौ।
हस् हस्।
अब म धुलो त
भोलितिर आइपुग्छ भनेर सोचिरहेको थियो।
अँ भोलिको म चाहिँ तरकारी भोलि पकाउँ कि आज पकाउँ खेल्दै आएको थिएँ कि हिजै बडी नै।
ए
अनि मैले आज पकायो भने हामीलाई खाने, भोलि बिहान दाइहरू आयो भने पकाउनु पर्दैन भन्दै साथीहरू खाएको है छोरा।
तिर्खा लाग्यो, पानी खानु पऱ्यो म चाहिँ।
पानी खानु।
पानी खानु पऱ्यो, पानी।
गर्मी भइसक्यो होला बाटोमा त।
ठाउँ ठाउँमा गर्मी रहेछ, ठाउँ ठाउँमा चाहिँ चिसो। अन्त एकै खालको मौसम छैन नि त ठाउँ ठाउँमा।
म बिर्सिहाल्यो।
तल तल खोलातिर बिमार हुन्छ गर्मी।
हेलो दर्शकबिनहरू, स्वागत छ भन न।
हाय दुश्मन भयो, मैले सताएको छ।
मलाई स्वागत छ अरे।
मैले आउनु न।
म श्रीकान्त आले मगरको तर्फबाट भन न स्वागत।
सब लुगा चेन्ज गर्नुपर्छ है।
म त
आम्मामामा धुली खेलमा त धुलै धुलो, त्यहाँदेखि त खाँदै थिएन। आम्मामा गाडी बाटै देखिरहेको थिएन।
त्यहाँ त धुले धुलो रहेछ अनि धुम
निनो भाभी जान ए
अनुसारमा हिँडेको म त
अनि डरी भयो होइन।
माम खानुहोस् ल।
ल।
सामान्य पो देख्दै थिएँ यस्तो सानो।
हाम्रो सानो भान्जा माम खाँदै हुनुहुन्छ है। भान्जाको कपाल कसले काटिदिनु हो? भान्जा?
ह्यान्डसम क्युट।
तिम्रो कपाल कसले काटिदिएको?
हाँ
अन्त
कसले? अन्तल? को अन्तल? त अन्तल?
अन्त त्यो तपाईँ अनि त्यो तपाईँ ताती माया रे।
कपाल तात्ने? कपाल काट्ने ठाउँमा? ए आया थकाइ लाग्यो, थकाइ लाग्यो, निन्द्रा लाग्यो मलाई, निन्द्रा लागिसक्यो, मान्छेलाई निन्द्रा लागिसक्यो होइन।
भङ्गुरको
साँच्ची आजै पो होला त फर्स्ट टाइम होला है हिँडेको दिन आइपुग्यो काठमाडौँ
अनि
तपाईँ 9 बजी हिँडेको घरदेखि छ।
अहिलेसम्ममा रेकर्ड। पहिला अब हिँडेरै आउनुपर्ने जस्तै बल्ल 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 आइपुग्यो दिक्तेल बसेर
सुम्जादेखि 9 बजी हिँडेको।
9 बजी कि 8 बजी हिँड्यौँ? 9 बजी हो, 9 बजिसकेको थियो कि हामी हिँड्दा?
अनि 1 घन्टा त्यहाँ बसेको हो नि त पाथेघारमा, 9 बज्दै हो नि त
ए
श्रीकान्त कसरी खाइरहेको थियो?
एक घन्टाभन्दा झन्डै बढी नै बस्यौँ नि
राम्रोसँग बस्छ।
साथीले त्यो मान्छेलाई देखिरहेको मैले त पुरा भात दिँदै थियो, गाउँको गाउँ भन्दै थिएँ।
ए
त्यो एउटा खुच्चाले मलाई न त्यो के जहाँसम्म देख्छ नि जहिले यसरी हेरेर जान्छ। किन हेरेको भाइ मन पर्यो मलाई भने तपाईँलाई मैले युट्युबमा देख्छु कि भन्दै यस्तो गरेर गएको गएकै गर्छ।
ल माम आयो है, माम बफ रायो अनि अचार खान्छ ऊ है, उसले पनि खान्छ अचार बिचार
भाउजूलाई पनि
यो आमाको अचार,
समाचार।
आमाको
ए भाउजू पनि चामल खानुहुन्छ,
कुन आमा?
नाम आमाको अचार।
विज्ञापन गर्नु हुँदैन।
ल बफ र
लु लिनुहोस्, दाल त एउटा मात्रै हालिदिएँ मैले।
हुन्छ।
सुतिहाल्ने होला होइन।
पुक्लुक्कै सुत्ने।
जे होस् अब भोलि ढुक्कैसम्म सुत्नु पाइने भयो नि त घर आइपुगेर, नभए 6 बजी उठेर हिँड्नु पर्थ्यो
अनि
बसेको ठाउँबाट त। अस्ति पनि 6 बजी उठेर हिँडेको, अस्ति पनि दिक्तेलाएर पनि त्यही हो जहिले पनि।
दाइहरू आउनु कहिले होइन, भोलि आउनुहुन्छ होला, भात खाने बेला पुग्नुहुन्छ होला भन्दै बसिरहने हो कि।
ल हाम्रो ज्वाइँ खाँदै हुनुहुन्छ खाना च्याट्टे पारामा। आज फर्स्ट टाइम आइपुगेर भात खाइँदैछ है।
आफ्नो जोगो गर्नु पऱ्यो नि है। हाम्रो कति ल्यापटप हटेपछि त अर्कै लुक आउँदो रहेछ त।
दिदीको सल पो त पुरानो।
यो
दिदीको भयो त्यो त
अनि धेरै पहिले हामी 4 वर्ष अगाडि माथि लेकमा दिदी यो सलबाट पठाइदिएको त्यो बटारी
यो घिउ हाल्यो,
किन नेमकिन
नामकिन के के बनाएर
त्यो दिएको छैन
दिदीले बिर्सिसक्यो। ए मेरो पो भन्छ कि पछि।
घिउ कति आउँछ। ज्वाइँ साहब के ल्याउनु? हाम्रो ज्वाइँ साहबको बोली आउँदैन।
बोलिरहेको थियो।
पानी धारा
पानी पानी हाल्दै।
तिर्खा पो लाग्यो। नभए म भातसँग पानी खाने मान्छे त होइन त, तिर्खा चाहिँ लाग्यो। ल दर्शकबिनहरू अहिले चाहिँ रातिको 10:30 भइसकेको छ अनि हामी चाहिँ सुतिसक्यौँ। ओभर निन्द्रा पनि लागिरहेछ, थकाइ पनि लागिरहेछ। फर्स्ट टाइम यति धेरै हिँडेको होइन बाइकमा, अनि एकैचोटि काठमाडौँ आइपुगेँ फर्स्ट टाइम आज होइन। नभए जहिले 2 दिन लाग्थ्यो नि त हामीलाई।
यसपालि चाहिँ आइपुग्यो। अनि एकदम थकाइ पनि ओभरै लागिरहेछ। अनि बहिनीहरू पनि सुतिसक्नुभयो सबैजना, समिता नि पुन्डुलुलु। अनि मैले सुतेँ, म एकछिन फाइलहरू कपी गरेँ। यो फोनको चाहिँ कपी गर्नु बाँकी छ, यो चाहिँ म भोलि मात्रै गर्छु होला, आज गर्दिनँ। आया थकाइ लाग्यो लास्ट सुतेपछि उठ्नै मन लागेन, निद्रा चमचम लागिरहेछ। अनि त्यही हो दर्शकवृन्द, हामी चाहिँ काठमाडौँ आइपुग्यौँ। अब भोलिबाट अब हाम्रो कामहरू सुरु हुन्छ। भोलिको दिन अलिकति रेस्ट गरिन्छ होला कि के गरिन्छ, अब रेस्ट भन्दा नि अब धुलोहरू छ, अलिकति लुगाहरू धुनुपर्ने छ, अघि लगाएको लुगाहरू, अनि त्यसै गरी अरू अरू काम छ। अनि पर्सिबाट हस्पिटल जाने यताउता काम हुन्छ समिताको। अनि त्यसपछि फेरि दिमा र दिपाहरू फेरि आउनुहुन्छ, फेरि उहाँहरूको लागि हस्पिटल जानुपर्छ। अनि अरू अरू मेरो काम चाहिँ अब मेरो पहिलाको क्यामेरा छ, तिनीहरू बनाउन लानुपर्ने छ। त्यो चाहिँ पछाडि गाडीमा आउँदैछ। ज्ञानराज दाइ पनि आउँदै हुनुहुन्छ नि त भक्तपुर काठमाडौँ।
म पनि उपचार गर्छु के अनुसार गर्नु।
अनि त्यसको लागि अनि मेरो पनि एकदम चेकअप गर्नुपर्ने छ। मेन चाहिँ मेरो चाहिँ एकचोटि फुल बडी पनि चेकअप गरौँ कि जस्तो लागिरहेको छ, किनभने मलाई अब पहिला स्टोन पनि भएको हो, अर्को मेरो टाउको दुखिरहेको छ कि यस्तो यहाँनिर अगाडि यो आँखाको दाना यो साइडमा दुख्छ, त्यसले टाउको टाइम टाइममा दुखिरहेको हुन्छ। अनि प्रायः यता दुख्ने चाहिँ तनावले पनि भन्छ, तर कहिलेकाहीँ अलिअलि तनाव धेरै सोच्दाखेरि चाहिँ दुख्छ दुख्नु चाहिँ होइन, त्यसले गर्दा पनि हुन्छ। तर के हो मजाले चेक गरेर त्यसको पनि उपचार गर्नु छ। म हस्पिटल जानु कसो सबैको हस्पिटल चेकअप तेरिका सबै रोगी रोगी भइयो है। त्यही भएर अब मेलै मारेले हामी भिडियो ल्याउने नै छौँ होइन, भिडियो ल्याउँदै गर्नेछौँ। भिडियो चाहिँ हाम्रो हेर्दै गर्नु होला भनेर भन्न चाहेँ। भन्दै आजलाई चाहिँ पनि बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त। आया।